सरकारले पाल्पापछि तेह्रथुमलाई ढाकाको राजधानी घोषणा गरेको छ। 2078को चैत्रमा पाल्पालाई ढाकाको राजधानी घोषणा गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3 महिनापछि म्याङलुङ नगरपालिकाको सहकार्यमा तेह्रथुमलाई पनि ढाकाको राजधानी घोषणा गरेको हो। मन्त्रालयले स्वदेशी उत्पादन वृद्धि गर्ने लक्ष्यसहित दोस्रो राजधानी तोकेको जनाएको छ। लामो समयदेखि तेह्रथुमे ढाका उत्पादन गर्दै आएका स्थानीय आफ्नो जिल्ला ढाकाको राजधानी भएपछि खुसी भएका छन्। अब ढाका उद्योगको विकास, विस्तार र बजारीकरणमा सहयोग पुग्ने विश्वास व्यवसायीको छ।
यो हाम्रो तेह्रथुम जिल्लालाई चाहिँ जुन ढाकाको राजधानी घोषणा गरेपछि पछाडि चाहिँ हाम्रो जति पनि यो कच्चा पदार्थको समस्या छ, अनि यो चाहिँ एकदमै आउने दिनमा चाहिँ त्यो समस्या चाहिँ हटेर जानेछ र हाम्रो सरकारले चाहिँ हेर्नुहुनेछ अनि सहायता गर्नुहुनेछ भनेर हामीले आशा राखेको छौँ।
हातैले बनाइएका तेह्रथुमे ढाकाका कपडाको माग बढ्दो छ। कच्चा पदार्थको सहज व्यवस्थापनसँगै ढाका उत्पादनलाई व्यावसायिक बनाउन सके रोजगारीको नयाँ माध्यम बन्ने उद्यमी बताउँछन्। तेह्रथुमको ढाकालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन आकर्षक डिजाइन, कपडाको रङ, बुट्टा, बजार व्यवस्थापन र मूल्य निर्धारणका विषयमा थप सिप आवश्यक रहेको उद्यमीको भनाइ छ।
महिलाहरूले केही गर्न सक्दैन भन्ने के अरे अन्धविश्वासलाई तोड्दै म चाहिँ अब नारीहरूले पनि कमाएर घर खर्च टार्न सक्छन् भन्ने मैले उद्देश्यको साथ यो सिप सिकेर आफूमा आत्मनिर्भर बन्ने आशा अपेक्षा राखेको छु।
तेह्रथुममा झन्डै 5000 ढाका उद्यमी छन्। जिल्लाभर 3 दर्जन ठूला ढाका उद्योग र अन्य 2000 भन्दा बढी घरेलु ढाका उद्योग सञ्चालनमा छन्। अब स्थानीय सरकारले ढाकाका कपडाको व्यावसायिक उत्पादनलाई जोड दिन थालेको छ।
हामी स्थानीय सरकार र प्रदेश सरकार संलग्न भएर तेह्रथुम जिल्लालाई राजधानी ढाकाको घोषणा गरिसकेपछि यहाँको उत्पादित ढाकाहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नलाई र उत्पादित गर्नलाई चाहिँ यहाँको उद्योगलाई चाहिँ स्थापित गर्नलाई चाहिँ नयाँ मोडिफाइड गरेर चाहिँ व्यापारिक रूपमा लानको लागि हामीले यहाँका ढाका उद्यमीहरूलाई राम्रो खालको चाहिँ धागोको फ्याक्ट्री, त्यस पछाडि चाहिँ राम्रो क्वालिटीको प्रोडक्टिभ चिजहरूलाई चाहिँ राम्रो खालको चाहिँ सामानहरू दिएर।
तेह्रथुममा उत्पादन भएका ढाकाका सामग्री नेपालका विभिन्न जिल्लासहित छिमेकी राष्ट्र भारतको सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत तथा सिङ्गापुर, हङकङ, बेलायत, अमेरिका, जापानसम्म निर्यात हुने गरेको छ। तेह्रथुमबाट टिआर लिम्बूको रिपोर्ट।